पेशागत जनसंख्या के आधार पे, इन जनसंख्या के आधारों पर अगर हमारा पहुंच जब तक नहीं होगा, हम दो चार ठो मंत्री बनते रहेंगे, उससे होना जाना कुछ नहीं है। इसीलिए पूर्ण समानुपातिक निर्वाचन प्रणाली, दल विहीन क्या कहते हैं स्थानीय निर्वाचन, और ये हमने कहा है स्टेट नेशन वाला जो थ्योरी है, इसको लागू करने के लिए हम लोग प्रतिबद्ध हुए हैं। कार्यगत हमने एकता किया है और आगे आने वाले समय में हम लोग कुछ और भी राजनीतिक रूप से आगे बढ़ेंगे और हम लगभग लगभग बहुत जल्द हम लोग करने जा रहे हैं। उसके लिए हम लोग कुछ चर्चाएं होंगी, हम लोग बैठ करके बात करेंगे। तो यही आशा, भरोसा और विश्वास के साथ, और आप लोग को इस ठंडी के मौसम में भी आप अपना पैसा खर्च करके, अपना लगानी करके, इस ठंडी में अपने घर परिवार को छोड़ करके एक आशा भरोसा हम लोग आपको दिलवाने लाए हैं। यहाँ पे हम लोग आपके भरोसा को तोड़ेंगे नहीं, ये व्यक्तिगत मेरे तरफ से ये प्रतिबद्धता है। धन्यवाद।
राजतन्त्र निरङ्कुश व्यवस्थालाई हामीले जनसङ्घर्ष, आन्दोलन र क्रान्तिद्वारा अन्त्य गर्यौँ। राजनीतिक व्यवस्थामा शासनको प्रणालीमा परिवर्तन आएको छ। राजनीतिक लोकतन्त्र हामीले स्थापित गरेका छौँ, तर मुलुकभित्र रहेका विविधता, खास गरिकन मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग, मुस्लिम, थारू, महिला लगायतका जुन समुदायहरू छन्, ती समुदायहरू नेपालमा राजतन्त्रको उदयसँगै या अर्को भाषामा भन्ने सामन्ती राज्य सत्ताको विकाससँगै उत्पीडनमा परे, शोषणमा परे, दमन सहे र आर्थिक रूपले शोषित भए, सामाजिक रूपले अवहेलित भएका छन् र राजनीतिक रूपले अवसरबाट वञ्चित परेका छन्। ती समुदायहरूको लगभग 2/3 भन्दा बढी जनसङ्ख्या रहेको छ र 2/3 भन्दा बढी जनसङ्ख्या रहेका यी शोषित, उत्पीडित र उपेक्षित सीमान्तकृत समुदायहरू जो आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले बहिष्करणमा पारिएका छन्, ती समुदायलाई न्याय दिलाउन बाँकी छ। अहिले न्याय पाउन सकेका छैन। ती समुदायहरूको प्रतिनिधित्व, भागीदारी, हिस्सेदारी राज्यमा नाम मात्रको छ, कहीँ भेटिँदैन। ती समुदायहरू स्रोत र साधनबाट वञ्चित पारिएका छन्। ती समुदायहरू शासन, सत्ता र शक्तिबाट अलग्ग राखिएका छन्। त्यस कारणले आर्थिक रूपले गरिब, राजनीतिक रूपले उपेक्षित, सामाजिक सांस्कृतिक रूपले अवहेलित जीवन बाँच्न बाध्य भएका छन्। ती समुदायहरूलाई न्याय दिलाउने भनेको विभेद र असमानताबाट मुक्ति, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र भागीदारी, शासन सत्तामा हिस्सेदारी र स्रोत साधन र शक्तिमा पहुँच दिलाउनु नै न्याय को प्रत्याभूति गराउनु। हामी के भन्छ भने लोकतन्त्र केवल राजनीतिक लोकतन्त्रले हुँदैन। भाषण गर्न पाएछ, पार्टी खोल्न पाएछ, विरोध गर्न पाएछ, त्यसले केही हुँदैन। लोकतन्त्र सामाजिक पनि हुनुपर्छ, लोकतन्त्र आर्थिक पनि हुन्छ।
सामाजिक रूपले आर्थिक रूपले बहिष्कृत समाजको लागि राजनीतिक लोकतन्त्रले खासै अर्थ राख्दैन। त्यसकारणले राजनीतिक लोकतन्त्रलाई आर्थिक र सामाजिक लोकतन्त्रसँग जोडेर मुलुकमा भएको विविधतालाई सम्बोधन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै प्रदेशहरूको अहिलेको 7वटा प्रदेश मिल्या पनि छैन, यसलाई फेरि पुनर्संरचना गराउँदै पहिचान र प्रतिनिधित्वको सुनिश्चितताका साथ अगाडि बढ्नुपर्नेछ। त्यसले मात्रै भागीदारी र हिस्सेदारीले मात्रै सबै समुदायलाई अगाडि बढाउँछ। जुन समुदाय अहिले नेपालमा भागीदारी र हिस्सेदारीबाट पछाडि पारियो, ती समुदाय सबै क्षेत्रमा पछि परेका छन् र 2/3 भन्दा ठुलो जनसङ्ख्या पछाडि पर्नु भनेको मुलुक कहिले निर्माण नहुनु हो। यसलाई अन्त्य गर्नुपर्छ। हामीले अन्त्य गर्नलाई मधेसी र गैर मधेसी बीच भएको विभेदलाई अन्त्य गर्ने हो। आदिवासी र शासक जातिको बीचमा रहेको असमानता, शोषण र विभेदलाई अन्त्य गर्ने हो। हाम्रै समाजभित्रमा रहेको पुरुष र महिलाको बीचको असमानता र विभेदलाई अन्त्य गर्ने हो। उच्च जाति र तल्लो जाति भनेर जुन नामकरण गरिएको छ, जात जातिका आधारमा रहेको विभेद असमानतालाई अन्त्य गर्ने हो। अनि मात्रै हामीले समानता, स्वतन्त्रता, भाइचारा र सामाजिक न्यायमा आधारित एउटा समतामूलक समाज, लोक कल्याणकारी समाज या लोकतान्त्रिक समाजको निर्माण गर्न सक्छौँ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि मधेसी समुदायमाथि रहेको अन्याय विभेदलाई अन्त्य गर्ने, आदिवासी जनजाति, दलित, महिला लगायत अन्य शोषित उत्पीडित जनतालाई मुक्ति दिलाउने र न्याय दिलाउने कार्यका लागि आज हामी दुई थरीका आफ्नो ढङ्गले काम गरिरहेका शक्तिहरू एक ठाउँ भएका छौँ। यो पुनः एक ठाउँ हुने कार्यले निश्चित रूपमा पनि यो अभियानलाई, यो आन्दोलनलाई बल पुर्याउने नै छ। हाम्रो लडाईँ संसदीय र गैर संसदीय दुवै बाटोमा हुने हो। संवैधानिक र गैर संवैधानिक लडाईँ पनि हो। संवैधानिक अभ्यासको सँग हुने लडाईँ र संविधानलाई बदल्ने गरी हुने लडाईँ दुवै बाटोबाट अगाडि बढ्नुपर्ने हुन्छ। सडक, अर्को भाषामा भन्दाखेरि सडक र सदन दुवै लडाईँलाई एकार गर्दै अगाडि बढ्ने हो र मुख्य रूपले चाहिँ सडक सङ्घर्ष नै हो। सडक सङ्घर्षले मात्रै परिवर्तन ल्याउन सक्छ, संसदीय सङ्घर्षले सुधार गर्न सक्छ। त्यसको पनि महत्त्व, जस्तो अहिले भनौँ न, हामीले संसदमा लडेर नागरिकता ऐन पास गरायौँ। अब कुनै पनि नेपाली गैर नागरिक भएर बस्नु पर्दैन। त्यो पहिला सडक सङ्घर्ष मधेस आन्दोलनको बेला, अहिले संसदीय सङ्घर्षबाटै परास्त गऱ्यौँ। हामीले भूमि ऐन परास्त गऱ्यौँ। धेरै जनविरोधी कामहरूलाई हामीले परास्त गरेका छौँ। तर क्रान्तिकारी परिवर्तन त्यसबाट हुँदैन। समाजको परिवर्तन, क्रान्तिकारी परिवर्तन र रूपान्तरण, व्यवस्था अवस्थामा परिवर्तन र त्यो परिवर्तन पिछडापनबाट अगाडि विकसित समाजमा रूपान्तरण गर्ने, अधिकारविहीन समाजलाई अधिकार सम्पन्न समाज बनाउने कार्य जुन छ त्यो एउटा सडक सङ्घर्ष र क्रान्तिले मात्रै गर्न सक्ने। त्यसलाई हामी क्रान्तिको पाटोलाई, परिवर्तनको पाटोलाई महत्त्वपूर्ण, सर्वाधिक महत्त्वमा राखेर अन्य अभ्यासलाई पनि पूरकको रूपमा अगाडि बढाउँदै लिएर गएर हामी गन्तव्यमा पुग्ने हो। र अहिले नेपालमा उत्पीडित समुदायहरू, खास गरिकन मधेसी समुदायहरू खण्ड विखण्डमा विभाजित रहेका छन्। अनेक विभाजन छ। समाज त जातीय विभाजन छ, वर्गीय विभाजन छ, धर्मको नाममा हाम्रो समाज विभाजित छ। अब पार्टी दल दलका नाममा पनि विभाजित भएर गयो। एक त विभाजित समाज, हाम्रो मधेसको समाज भनेको या एउटै समाज होइन, एउटै धर्म, एउटै संस्कृति, एउटै जात जातिको समाज होइन, त्यहाँ विविधता छ, त्यो विभाजित छ।
त्यसलाई एकताबद्ध गराउन पनि परेको छ। त्यो एकताबद्ध गराउन प्रयत्न गर्दा गर्दै पनि फेरि राजनीतिक रूपमा त्यसलाई विभाजित गरिदियो। अनेक सङ्गठन, अनेक पार्टी, अनेक सङ्घ संस्थान, फेरि आजकल त मधेसमा अनेक थोक जन्मिन थाले, त्यसले अझ छिन्न भिन्न बनाउँदै गएको छ। यसबाट केही प्राप्त हुँदैन। एकता, सहकारी र सङ्घर्ष। एकता पहिला एकजुट हुने, मिलेर काम गर्ने, मिलेर सङ्घर्ष गर्ने र अगाडि बढ्ने बाटै चाहिँ के हो भने हामी लक्ष्यमा पुग्न सक्छौँ। त्यस कार्यका लागि आजको यो समझदारी, यो एउटा चाहिँ सहमति, एउटा सहकार्य गर्ने गरी जुन हामीले जुन अहिले सुरुवात गरेका छौँ, यसले निश्चित रूपमा ठुलो आन्दोलनलाई बल पुग्ने र परिवर्तनलाई अगाडि बढाउने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा लिएको छु। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कैलाशजीलाई विशेष धन्यवाद। उहाँकै बढी पहलमा हो, मैले त सहयोग मात्रै गरेको, पहल त उहाँकै हो धेरै। ल यसरी जाउँ भनेर उहाँले एकदम घचघचाइरहनुहुन्थ्यो, पहल गरिरहनुहुन्थ्यो, तर उहाँको पहललाई धन्यवाद दिनैपर्छ। उहाँकै पहलमा, विशेष पहलमा, हाम्रो सहयोग र उहाँको पहलमा आज यो सम्पन्न भएको छ। यसको लागि धेरै धेरै धन्यवाद सबै साथीहरूलाई। जय मधेस, जय मातृभूमि, धन्यवाद।